नमस्कार दर्शकबिनहरू, यति बेला आज हामी खजी प्रतिभा लिएर आएका छौँ र हिजो तपाईँले हेर्नुभयो, अस्ति हेर्नुभयो र आज हामीले छुट्टै किसिमको, किनकि आफ्नो एउटै मान्छेले चाहिँ धेरै आवाज निकाल्न सक्ने, धेरै कलाकारको क्यारिकेचर गर्न सक्ने एकजना यस्तो व्यक्ति लिएर आएका छौँ, किनकि तपाईँलाई पनि हेर्न पनि यो मजा आउँछ चाहिँ मलाई लाग्छ। र अब हामी चाहिँ ढिलै नगरिकन दर्शकहरूलाई को रहेछ भन्ने कौतूहल त लाग्न सक्छ, मैले ढिलै नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आज हाम्रो यहाँ आउनुभएको छ खजी प्रतिभाको कलाकार, बाल कलाकार लाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस् त, धन्यवाद।
अब हामी चाहिँ तपाईँले केही कमेडीहरू पनि गर्नुहुन्छ होइन, अझै पनि कोही कलाकारहरूको, यो राष्ट्रिय कलाकारहरूको क्यारिकेचर पनि गर्नुहुन्छ होइन, आवाज निकाल्नुहुन्छ। अब हामी त्यता जाउँ हुन्छ। अहिले भर्खर मात्र एउटा सो होइन, सो भन्नु कि अहिले भर्खर मात्र एउटा कमेडी एउटा ग्रुप छ नि, मुन्द्रे कमेडी क्लब होइन, त्यसको चाहिँ त्यहाँ लट्टे भन्नेको आवाज निकाल्न सक्नुहुन्छ?
हुन्छ। हल्का फुल्का सकिन्छ।
मानौँ हाम्रो दिपाजी यता हुनुहुन्छ होइन, अध्यक्ष होइन, म चाहिँ मुन्द्रे
दिपा सिरी निरौला। ओ, आज मैले फर्स्ट टाइम दिपा सिरीलाई देख्दैछु होइन। अनि मुन्द्रे फेरि खोइ त?
मुन्द्रे त भइहाल्यो नि कोखा।
ए मुन्द्रे, मुन्द्रे दाइ नमस्कार। तपाईँ जितो नेपालमा तपाईँको ठुलो फ्यान हो टाइपको होइन।
ल अब हामी के गरौँ भने अब लट्टे चाहिँ आउँदैछ होइन, अब तपाईँ चाहिँ लट्टेले सुरुमै गीतै गाउँछ होइन नि, कहिले हँसाउँछ कहिले रुवाउँछ होइन। ल सुरु गरौँ है त।
कहिले हँसाउँछ कहिले रुमाउँछ, यस्तो गीत गाउँछु के मुन्द्रा साउ मैले त।
जति गीत गायो त्यही थाहा भइछस्,
ठाउँ त तिमीले 3 महिनादेखि तलब नदिएपछि म त कता जाऊँ र के गरेर मन निभाउँछु।
तैँले तँलाई तलब कसरी दिनु, तैँले कामै गर्दैनस्, बोल्न मात्र जानेछस्।
बोल्न चाहिँ मुन्द्रे साउ तिमीले कसरी दुनियाँलाई ठगेर खाउँछौ, मैले त बरु काम गरेर खाउँछु।
पैसा कति चाहियो बाबु?
पैसा त अब मलाई त महिनाको 12,000 त चाहियो नि जसरी नि।
जसरी पनि चाहियो।
जान केटकाटीलाई पाल्न पर्यो, पालन पोषण गर्न पर्यो नि मलाई त।
हिजो त मलाई त काना त के अरे, मैले त दिपालाई चाहिँ बिहा गर्ने भन्दै हुनुहुन्थ्यो हो।
अब दिपा दिदीसँग त अब मेरो राम्रो रिलेसनसिप भएका कारणले गर्दा दिपा दिदी अलि नमोटी भएको भए चाहिँ मैले बिहा गर्थेँ जस्तो लाग्छ।
मोटी नभएको है,
मोटी नभएको भए मैले बिहा गरम गरम जस्तो पनि लाग्छ।
अब तिम्रो मनमा त लाग्दो के अरे, अब गाह्रो छ।
गाह्रो छ। अब दिपा दिदीले अब त्यत्र फिल्म दिनु भएको छ, अब मलाई त के गर्नुहुन्छ र भन्छु।
ल हस् त, अझै राम्रो निकाल्नु, किनकि कोखाइमा अब लट्टे बस जस्तै लाग्यो कि होइन, कपाल नभए पनि होइन, त्यो सब नभए पनि कोखाइमा लट्टे मैसँगै आयो जस्तो लाग्यो कि, तर सम्मान गर्न चाहन्छु तपाईँलाई पनि, यस्तो क्यारिकेचर गर्न सक्नुहुन्छ।
हजुर हजुर, लाग्यो।
अब हामी चाहिँ केही भद्रगोलका कलाकारहरूतिर जान चाहौँ है। सुरुमा चाहिँ तपाईँले बलेको थोरै भए पनि है त, थोरै थोरै गरौँ ल, बलेको।
बले चाहिँ अब एउटा राम्रो क्यारेक्टर होइन, हल्का फुल्का प्रयास गर्ने हो।
हजुर ओके, ल रेडी।
ए आमा हो, तिनटा क्यामेरा, म त धन्य ढलेको नि।
सातो गए जस्तो छ है,
तिनटा क्यामेरा एकैचोटि देख्छु जस्तो त मलाई सपनामा नि लागेको थिएन नि बरु।
कतिको डर लाग्छ?
मलाई त लास्टै डर लागेको छ नि, ढुक ढुक हानिरहेछ।
हस् धन्यवाद, तपाईँले यति बेला बलेको पनि हेर्नुभयो। अब त्यही हो, कोखामा मलाई यहाँ सबै गर्नुहुन्छ, कोखाइमा आएर बस्छ जस्तो लाग्छ होइन, किनकि खुसी लाग्यो। र अब हामी चाहिँ जिग्रीतिर जाउँ होइन, ल जिग्रीतिर जाउँ।
जिग्रीतिर जाउँ, जिग्री कुमार कटेल जिग्री होइन।
मानौँ कि तपाईँले एकैचोटि गर्नुहोस् है, किनकि पाँडेको र जिग्रीको के त्यो कुनै उ बनाएर।
एकचोटि त्यस्तो हुन्छ, अब एउटै मान्छेले मादल र गिटार अलिक आएको हुन्छ होइन, त्यो पाले पाले चाहिँ गर्छु।
हजुर ल ल ल
अब पाँडे सबैले रुचाइएको पात्र हो भद्रगोलमा।
पाँडे एकदमै एकदमै।
मिडिया मैनी के छ त ए भेटी तेरो हलिचली, असारको पानी पर्या छ, यसो सोलमारी लए पनि बुढो मान्छेलाई आशीर्वादै दिने थिएँ होला।
पाँडेले भन्छ होइन जिग्री
जिग्री।
अप्पो के कुरा गर्दै आएको के सोल्टे, हल्का तिमीलाई मैले सोलमारी लएँ भने चाहिँ पैसा त खत्तम हुन्छ त सोल्टे।
भने चाहिँ।
दर्शकहरू यति बेला तपाईँले हेर्नुभयो होइन, किनकि हाम्रो माझमा चाहिँ सबै आउनुभएको छ, राष्ट्रिय कलाकार होइन, अब नेता पनि एक किसिममा चाहिँ आउनुहुन्छ। धैर्य रहनुहोस् र तपाईँले यो क्यारिकेचर होइन, यो जुन अरूको यो भाकाहरू निकाल्न सक्नुहुन्छ होइन, अरूको चाहिँ यो कमेडीहरू टोनहरू निकाल्न सक्नुहुन्छ होइन, किनकि तपाईँले चाहिँ यो मैले गर्छु भन्ने चाहिँ कहिलेबाट लाग्यो तपाईँलाई?
हजुर हजुर, यो चाहिँ कक्षा 9 मा पढ्दाखेरि चाहिँ मैले स्टेज सेयर गरेको थिएँ होइन।
अनि त्यस पछाडि चाहिँ अलिअलि बढी बढी बोल्न लाग्यो होइन, बढी भन्नाले अरू उसको नि बोल्ने उसको नि बोल्ने गर्दाखेरि अब त्यसरी चाहिँ गरे हो।
हजुर
त्यस पछाडि मिडियामा लाग्यो।
हजुर
अहिले चाहिँ टिपिएल भन्ने रियालिटी सो लड्दैछु होइन। अब कहाँसम्म सेलेक्ट भइरहेछ।
हजुर, सेलेक्ट हुनुभयो, ल शुभकामना है त।
अब चाहिँ 3वटा राउन्ड पार गर्नुपर्छ। अब नागेर जान नमिल्दो रहेछ होइन, नत्र मैले स्किप हानेर पनि जान सक्थेँ।
है
अनि त्यो मिल्दो रहेछ, अब त्यसैमा लड्दैछु भन्नुपर्छ।
ल ठिक छ, सफलताको शुभकामना है त।
धन्यवाद।
अनि तपाईँको चाहिँ अब हामी चाहिँ अहिले चाहिँ धुर्मुस जीको पनि तपाईँले निकाल्नुहुन्छ अरे होइन, हाम्रो एउटा देशको मान्ने मान्छे होइन, देश अहिले चाहिँ समाजसेवा गरिरहनु भएको छ होइन, धेरै खम्बन होइन।
देशको एउटा खम्बा नै भन्नुपर्छ होइन।
त्यहाँको चाहिँ तपाईँ जुन मेरी बासेमा गर्नुहुन्थ्यो नि, जुन अब एउटा क्यारेक्टर थियो नि, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ?
एकदमै सक्छु।
ल सुरु गरौँ है।
अब धर्म सोल्टी चाहिँ उहाँ चाहिँ समाजसेवी, उहाँलाई चाहिँ अब मेरो तर्फबाट खत्रै नमन छ। केबाट सुरु गरौँ भन्नेमा चाहिँ कन्फ्युज छु क्या। जस्तो तपाईँ सुन्तली भन्नु नि त,
ल मानव म सुन्तली भएँ।
तपाईँ सुन्तली होइन
आई सुन्तली, म त कस्तो आज त भोक लाएर म त मरिसक्न लाग्छु त। आई बरु एक प्याक रक्सी बनाएर ल्यायो भने म बरु खुसी हुन्थेँ क्या।
यो प्याक भन्ने कहाँबाट आयो फेरि?
यो प्याक भन्ने त मेरो फ्याट्टै मुखाएर आइसक्यो छ त।
कति ट्यालेन्ट हो है मेरो बुढो।
म त सानैदेखि ट्यालेन्ट, मेरो बुवालाई पनि ट्यालेन्ट भनेर म अहिलेसम्म यहाँ टिकिरहेको छु त। सुन्तली कस्तो हाँसे कि म त मर्छु कि क्या हो।
ए हो,
टाइपको चाहिँ हुन्छ होइन।
कति राम्रो त फेसियल एक्सप्रेसन पनि होइन। होइन तपाईँ चाहिँ यो कला चाहिँ अगाडि बढाउँदै जानुहोस् होइन, यो शुभकामना छ।
एकदम धन्यवाद।
अब हामी चाहिँ फेरि केही अब हाम्रो माझमा चाहिँ नेताहरू आउँदै हुनुहुन्छ होइन, तपाईँले पनि धेरै नेताहरूको चाहिँ क्यारिकेचर गर्नुहुन्छ भन्ने पनि सुनिरहेको छु मैले है, त्यही भएर ल्याएको हो।
आउँदै हुनुहुन्छ। हजुर हजुर।
अब हाम्रो माझमा चाहिँ केपी ओली आउनु भएको छ होइन, र केपी ओलीको चाहिँ जाओस्। केपीजी तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सबै यो मिडियालाई धेरै धेरै धन्यवाद।
तपाईँको सबभन्दा एउटा नराम्रो पक्ष के होइन, तपाईँ बोल्दाखेरि थुक निकाल्ने किन?
अब बोल्दाखेरि थुक ननिस्केर मुखबाट डलर आउने भए भोलि विकास कति गर्थ्यो होला।
विकास त डलर त आउँदै होला होइन, तपाईँले चाहिँ विकास कति गरे जस्तो लाग्छ आफूले विकास नेपालमा?
अब विकासलाई किलोमा जोख्ने भए मैले 5 किलो गर्थेँ होला, यसरी भन्न मिल्थ्यो। यसलाई विकासलाई मिटरभरि जोख्न नमिल्ने भएकाले मैले ठ्याक्कै एक इन्च तथ्यको चाहिँ छैन भन्न चाहन्छु।
तपाईँले चाहिँ पानी जहाज ल्याउँछु भन्नुभएको थियो नेपालमा है, कहाँ कतिमा आइपुग्यो पानी जहाज?
अब बढेको त राम्रै हो, नेपालमा पानी जहाज ल्याउँछु भन्दा कसैले हावा भरे अब त्यस्तोको साबु काबु हुँदैछ, अब आउन सक्छ भन्ने मेरो भनाइ छ।
भने मात्र हो।
भनाइ अब राजनीति गर्ने मान्छेको गराइमा त धेरै भनाइ हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुन सक्नुहुन्छ।
अनि तपाईँले हावाबाट बिजुली पनि निकाल्छु भन्नुहुन्छ, मान्छे चाहिँ हावा हो कि तपाईँले रियल कुरो गर्नुभएको?
अब तपाईँलाई थाहा छैन होला, यत्रो पत्रकार भएर पनि विश्व कहाँदेखि कहाँ पुगिसक्यो। हावाबाट बिजुली आउँछ भन्ने तपाईँलाई अनौठो कुरा होइन, मान्छे चन्द्रमामा पुगिसक्यो। मैले हाम्रो अन्तरिक्ष, नेपालको अन्तरिक्ष चन्द्र सूर्यमा बसाउँछु भने भए हावा कुरो हुन सक्थ्यो, तर हावाबाट बिजुली निकाल्छु भन्दा त्यो हावा कुरो हुन सक्दैन, त्यो यथार्थ हो। मेरो पालिमा हुन्छ कि जस्तो मलाई लाग्छ।
हस् त केपीजी, हामीलाई चाहिँ यो अमूल्य टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद, यहाँ तिनजना क्यामेराम्यानलाई धन्यवाद, तपाईँलाई धन्यवाद र विशेष गरी मलाई पनि धन्यवाद।
अब हाम्रोमा चाहिँ यस्तो नेता आउँदै हुनुहुन्छ जब कि हामीसँग कुराकानी गर्नको लागि, र शेरबहादुर देउवा हाम्रो माझमा आइसक्नु भएको छ। स्वागत छ कार्यक्रममा तपाईँलाई।
अरे बाबा सबै धन्यवाद। अब
हात तल
सबै नेपाली जनता धन्यवाद, धन्यवाद।
हात नचलाइकन कुरा गर्न सकिन्छ?
अरे बाबा तिम्रो हात चलाइरहेको छु र मैले मेरो हात चलाइरहेको छु, तिमीलाई के भइरहेको छ बाबा?
अहिले यो माइकहरू भाँच्छ नि के हान्छ? बच्चा छुट्याउनु छ?
अरे बाबा अब तिमीले मसँग न्यु खोज्यौ भने तिमीले बच्नु छैन। ए माइक अलि पर लैजाऊ बाबा, मलाई गर्मी भइरहेको छ।
के भयो? फ्यान चलाऊ फ्यान।
अरे बाबा के फ्यान चलाउँछ, मलाई दिमाग तताउने काम नगर, अलि पर लैजाऊ, अलि परबाट नहाँसिकन सोध बाबा, तिम्रो जिस्का जस्तो बाबा मलाई के म।
तपाईँको बोली के भएको?
अरे बाबा राम्रो काम गर्ने मान्छेलाई यहाँ कसरी टिक्न दिन्छ बाबा? अब मेरो जिउमा करेन्ट लाग्यो अब करेन्ट लगाएपछि अब मेरो बोली यस्तो भयो।
करेन्ट लाग्यो मुखभित्र बल्ब जल्नहरू के अरे
अरे बाबा तिमीलाई कुरा बुझ्दैन बाबा, तिमीलाई राजनीति भनेको बाबा रा थाहा छैन के बोल्छु बाबा तिमीलाई।
तपाईँको यो करेन्ट कसरी लाग्यो? भित्र वायरिङ गर्दा हो बत्ती बाल्नु भित्र
अरे बाबा यो हिजोको बच्चालाई के सम्झाउने, अब मेरो नातिले प्रश्न सोधे जस्तो लागिरहेछ मलाई।
त्यही त नि।
अब तिमीले यस्तो कुरा नसोच।
होइन, तपाईँलाई जसले सोधे पनि तपाईँले यो प्रश्नको उत्तर दिने जिम्मेवार तपाईँको हो नि त।
अरे बाबा,
चासो लिनेले चाहिँ सोध्न पाइन्न,
अरे बाबा मसँग भएको उत्तर पो दिने हो, नत्र तिमीलाई गोज्याएर किनेर ल्याएर दिने बाबा।
उत्तर हुन्न अनि तपाईँ किन नेता बन्नुभएको किन?
अरे बाबा नेता भएपछि उत्तर चाहिन्छ भन्ने कहाँ लाग्छ बाबा तिमीले?
हुन त भ्रष्टाचार गर्ने मान्छेलाई होइन कहाँबाट बोली आउँछ हाम्रो
अरे बाबा भ्रष्टाचार कहाँ गरेको छु तिमीले बताउन बाबा, त्यतिखेर कहाँ भ्रष्टाचार गर्नु पर्यो नि।
होइन।
अब बुढो मान्छेलाई, अब म यत्रो बुढो भएको मान्छेलाई, पाएको मान्छेलाई तिमीले भ्रष्टाचार गर्यो भने बाबा
ल अब यसमा नआउनु है, तातो रिस नगराउनु। अब हामी कार्यक्रमको अन्त्यमा आछौँ।
अब तातो छैन बाबा, अन्त्य भन्ने कुरा हुँदैन बाबा। मेरो पारा तातेपछि तातिरहन्छ, अब पारा तात्यो भने मैले श्रीमतीलाई छोडिदिनु बाबा, तिमीले के गर्छु?
तपाईँलाई रिस उठेछ भने उठेर जान सक्नुहुन्छ।
म उठेर जाने भने यहाँ भाइरल भइन्छ कि बाबा, त्यही भएर म बसेर जान सक्छु, म बसेर जान सक्छु, तर म जाँदिनँ भनेपछि जाँदिनँ बाबा।
ल बसेर जान सक्नुहुन्छ।
म देशको यत्रो मान्छे उठेर जान सक्छ बाबा।
कत्रो मान्छे देशको आकाश सुन्नुभयो?
अरे बाबा म त प्रधानमन्त्री भएको मान्छे हो नि, तिमी जस्तो लुरी मान्छे हो पत्रकार, महिनाको 3-4 हजार खाने मान्छे हो म।
ए ल हुन त महिनाको करोडौँ भ्रष्टाचार गर्नेलाई महिनाको त हुन त त्यही।
अरे बाबा अब राज्यलाई अब कतातिर लाने भन्ने विषयमा निर्णय गर्ने मान्छे हो नि बाबा।
ल हस् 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 शेरबहादुर, तपाईँले अमूल्य हामीलाई टाइम दिनुभयो।
हस् धन्यवाद।
फेरि पनि आउनुहोस्, यस्तै कुराकानी गरौँ मिठा।
अब अरे बाबा अबदेखि मसँग आफ्नो तयारीमा लाग्ने बाबा, नत्र भने मैले बाबा के गर्छु।
ल दर्शकहरूले बेला किनकि मैले चाहिँ हाँसो घटाउनु पनि सकेको थिइनँ, किनकि यति राम्रो हँसाउनु भयो। कमेडी गर्ने मान्छे त तपाईँलाई कुन मनपर्छ धेरै?
मलाई चाहिँ म सन्दीप छेत्री मनपर्छ, अनि सन्दीप छेत्रीबाट चाहिँ म प्रेरित भएको मान्छे होइन।
हजुर, सन्दीप छेत्रीको मिठेलालको आवाज निकाल्न सक्नुहुन्छ
हल्का आउँछ, मेरो फेभरेट क्यारेक्टर पनि हो होइन।
है? ल
अनि मिठेलाल
त हाम्रो नाम हो मिठोलाल, हाम्रो बुवाको नाम हो लट्टुलाल, हाम्रो आमाको नाम हो श्रीमती रश्मिला देवी। नामको अगाडि श्री लगाउनु पर्छ क्या, बगलरहरू पत्रकारहरू कस्तो कुरो गर्छ क्या। त्यो श्री लगायो भने सम्मानको कुरा आन्छ, त्यो इज्जतको कुरा आन्छ क्या। बगलोल पत्रकारहरूले थाहा छैन, तिमीलाई पनि थाहा छैन। यस्तो वाला बोलिदिइहालेको छ। धन्यवाद।
ओहो, कति राम्रो गर्नु है। तपाईँले यो लगभग प्र्याक्टिस गर्न कति लाग्यो होला? तपाईँलाई कति समय लाग्यो लगभग? यो सधैँ गर्नुहुन्छ होइन?
यो प्र्याक्टिस भन्दा यस्तो हो, मैले चाहिँ यो कार्यक्रम what the follow भन्ने कार्यक्रम चाहिँ सधैँ फलो गरेको हुन्छु अनि मनपर्छ।
हजुर,
त्यही हो।
मैले कता कता सुनेको तपाईँले चाहिँ नेपालको मात्र नभएर इन्डियामा एउटा निकबाट आउने एउटा कार्टुन छ नि, मोटु पातलु होइन, चिङ्गम सर, झट्का के भन्ने अन्त हजुर, यिनीहरूको पनि आवाज निकाल्नुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ, हो कि नै?
डाक्टर झट्का होइन, मोटु पत्लु होइन, अनि हल्का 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 फुल्का निकालिन्छ भन्नुपर्छ।
ल ल गरौँ है त।
मोटु अब आउँदै हुनुहुन्छ, मोटु तपाईँको माझमा मोटु आउँदै हुनुहुन्छ। तपाईँले निकमा होइन, अब यही च्यानललाई सब्सक्राइब गरेपछि मोटु आइरहनुहुन्छ होइन।
ए
अब मोटु होइन,
अरे चाय ले बड़े भैया गर्मा गर्म समोसा लेकर आओ, मुझे बहुत भूख लग रही है।
अनि चाहिँ मोटुले भन्नुहुन्छ, अनि पातलु
अरे मोटू भोके छोड़ो, जल्दी से जल्दी जन को पकड़ो।
अनि जन
जान बनेका जान, जान बनेका जान, जान को रोकेगा कान। सिंघम सर मुझे बचाओ, नहीं तो इन मोटू और पतलू ने मुझे मार डालेगा।
टाइपको चाहिँ, अनि चिङ्गम अलि टाढो लानु न माइक अलि कस्तो अप्ठ्यारो भयो।
ल
चिङ्गम
अयो मा, my name is Chingam, Inspector Chingam. Nepal माता की कसम, तुम्हें नहीं छोड़ूंगा मोटू और पतलू, रुक जाओ।
यस्तो हुन्छ।
कस्तो कस्तो राम्रो डिट्टु आवाज निकाल्नु रहेछ है। तपाईँले अझै पनि केही प्र्याक्टिस गर्नुपर्ने पनि छ होला है। अब
एकदम यस्तो हो नि त। अब हामी जस्तो धेरै निस्किनु भएको पनि छ होइन।
हजुर,
अनि प्र्याक्टिस त गर्नुपर्छ आफ्नो क्षेत्रमा, कर्म गर्ने हो, कर्मपछि अब फल त अब कस्तो हुन्छ हेरौँ, राम्रै हुन्छ होला।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। तपाईँलाई कुनै छुटेका केही गर्न अझै पनि मैले यो देखाउनै पर्ने छ भन्ने छ कुनै?
त्यस्तो छुटेकै भन्ने त मलाई लाग्दैन होइन, त्यस्तो छुटेको भन्ने केही छैन।
हजुर
अब हाम्रो यो अहिले युट्युब मार्फत हेरेर बस्नुहुने सम्पूर्णले चाहिँ हाम्रो च्यानलले चाहिँ सब्सक्राइब गरिदिनु होला होइन।
हजुर
अनि सब्सक्राइब गरेपछि ठ्याक्क यो साइडमा घन्टी आउँछ, त्यो ट्याङ्गै थिचिदिनु होला। त्यो घन्टी बजाउने घन्टी होइन, त्यो बज्दैन। अनि त्यसमा चाहिँ त्यो थिच्नुभयो भने हामीले भिडियो हाल्दा बित्तिकै तपाईँको मोबाइलमा आइहाल्छ होइन।
हजुर
अनि हाम्रो च्यानलले फेरि नराम्रो भिडियो हाल्दैन नि त यो च्यानलले, त्यो भएर चाहिँ राम्रो भिडियो हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला।
एकदम एकदम हजुर
अब मन पऱ्यो भने कमेन्ट गर्नुहोला होइन त।
हजुर
अब कमेन्ट गर्नुहोला, राम्रो लागे राम्रो भन्नुहोला, नराम्रो भनेको ठाउँमा चाहिँ नराम्रो भनिदिनु भयो भने हामीलाई सुधार्ने मौका पनि मिल्छ।
एकदम।
त्यही नै हो।
हस् त, अब हामी छुट्टिँदैछौँ है त।
हस्, धन्यवाद सम्पूर्णलाई धन्यवाद। विशेष गरी हाम्रो सुमन पन्थी चाहिँ मेरो आत्मीय साथी पनि हो र उहाँसँग इन्टरभ्यू दिनु पाउँदा चाहिँ म प्रफुल्ल भइरहेको छु। त्यसको लागि thank you so much. र क्यामराम्यान सबलाई छ है, धेरै धेरै धन्यवाद, thank you so much.
ल तपाईँलाई पनि मैले चाहिँ तपाईँको यो कलालाई चाहिँ माथि निकाल्न पाएँ होइन, केही दर्शकहरूलाई चाहिँ देखाउने मौका पाइदिएँ, तपाईँलाई पनि धन्यवाद।
देखाउन मलाई विशेष गरी तपाईँले त्यो भन्दा पनि मलाई चाहिँ आफ्नो कला देखाउने मौका दिएकोमा सम्पूर्ण मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, अब हाम्रो टाइम पनि त्यस्तै हो, दर्शकहरूलाई धेरै रुचाउनुहुन्न है, छोटो मिठो रुचाउनुहुन्छ।
एकदम एकदम एकदम।
अब अर्को एपिसोडमा चाहिँ तपाईँलाई पुनः ल्याउने बाचा चाहिँ तपाईँलाई बिदा गर्न चाहन्छु है।
हस् त, धन्यवाद।
ल thank you. यति बेला तपाईँले हेर्नुभयो खोजी प्रतिभा। आज खोजी प्रतिभामा छुट्टै एउटा कला लिएर आइसकेको थिएँ म, तपाईँले पनि हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो पनि सेयर गर्न नभुल्नुहोला, किनकि देशको सबै कुना काप्चाबाट हेर्न पाइयोस् भनेको तपाईँको हातमा हुन्छ। र आज चाहिँ हामी धेरै कुरा नगरिकन आज हाम्रो माझमा हुनुहुन्थ्यो गोविन्द बस्नेत, किनकि उहाँले आफ्नो नाम भन्न बिर्सिनु भयो जस्तो लागेर मैले भनिदिएको। र तपाईँले पनि म यहाँसँग गएर केही कुराहरू अझै बुझ्न चाहन्छु, यहाँकोलाई चाहिँ अझै माथि पुऱ्याउन चाहन्छु भन्नुहुन्छ भने मैले गोविन्दकै नम्बर राखिदिनेछु भन्दै म कार्यक्रम सञ्चालक सुमन पन्थी पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।